हेलो, तपाईँहरू हेर्दै
ए, उठ उठ, ढिलो भइसक्यो। सुत फेरि म सुन्दैनस्?
त्यो भित्र।
केस त बाहिर भित्र गर्दैछ।
म यता गर्छु।
कस्तो गोरो भयो म।
हेलो, तपाईँहरू हेर्दै हुनुहुन्छ MLP official र म हुँ मनिष लिम्बू। र अहिले चाहिँ हाम्रो बिहानको 3:50 भइसकेको छ र आज म तपाईँहरूलाई मेरो के कस्तो हुनेछ त्यो तपाईँहरूलाई देखाउन गइरहेको छु। र मेरो चाहिँ यो 30 डे च्यालेन्जको डे 1 रहेको छ। लेट्स अघि बढौँ।
कालु भाइ, ए ए, उठ उठ, ढिलो भइसक्यो, छिटो उठ। आज त माघे सङ्क्रान्ति हो, मलाई छिटो उठ।
ज्याकेटहरू फालिन्छ भित्र।
कुन ज्याकेटहरू? नयाँ कि पुरानो? छिटो भन्नु है।
दुइटै।
सुत फेरि म छिटो नै ढिलो भइसक्यो भन्छ, सुन्दैनस्? भाइ।
भित्र फाल्नु बाहिर।
केस त बाहिर भित्र गर्दैछ, उठ्न है छिटो। के को बाहिर र भित्र? यो ल चुप ल ल मुला बाहिर र भित्र गर्दैछ यार। ब्याउने आइमलेस नगर न त। म चाबी खोल्दै गर्छु त सिधै चाहिँ। केजी 2.5 केजीको छ। यहाँ चाहिँ रहेको छ 2 किलोको हतियार। ओ my God, 2.5 किलोको कम्ता भारी छ यो। बाइक फसिसकेको रहेछ। अनि सबैजनालाई माघे सङ्क्रान्तिको शुभकामना छ। त्यहाँको बाहिर यस्तो चिसो छ नि, तपाईँहरू कल्पना गर्नु सक्नुहुन्न, त्यस्तो जाडो छ क्या। भाइ पनि कति बजी उठ्यौ तिमी बेटा? हँ? 3:40मा उठेको तिमी? ए त म आफै कि हानेको? फेरि के समस्या निकाल्यो फेरि यार अब। यो त हिजै ल्याएको सुँगुर यार। जिद्दी भयो नि त नि। हिजो अनलोडिङमा फ्यालो लाग्यो केटाहरूले। माघे सङ्क्रान्तिको दिनै दाइलाई घाटा लाग्यो। हिजो यो फ्याल्यो क्या केटाहरूले, पक्कै पनि। छाती फुटो लाग्यो यसको। ए यो उसमा चाहिँ हाम्रो सुँगुरहरू छ, लक्केको एउटा सुँगुर।
त्यही हो त्यो।
यो पानी फेर्नु पर्दैन नि? यो पानी त फेर्नुपर्छ होला। म त 3:40मै उठेको नि।
के अरे भिडियो।
3:40, 3:30मै उठेको म। 3:30मै उठेर पनि हामी यहाँ हाम्रो काम सुरु गर्दैछौँ। तपाईँहरूलाई म सुँगुर बनाउने प्रोसेस पनि देखाउनु गइरहेको छु। यो चाहिँ हाम्रो नयाँ प्रविधि, नयाँ तरिकाले हामीले सिकेको। पहिला चाहिँ हामीले बिचमा
अस्ति भन्दा
पहिला चाहिँ हामीले एउटा सुँगुर 1 घन्टा लाग्थ्यो बनाउन, र यो सुँगुर चाहिँ हामीलाई 10 मिनटभित्रमा एउटा रेडी हुन्छ।
आज माघे सङ्क्रान्ति, आज चाहिँ मागेर खानु पाइन्छ अरे के, हाम्रो नेपालीको चाडमा चाहिँ मागेर खानु पाइन्छ अरे। आज माघे सङ्क्रान्ति हाम्रो नेपालीको यो ठुलो चाड हो यो एउटा। तपाईँहरूलाई मैले आज केही हेर्न पाइनँ दर्शकवृन्द, प्लिज है, माफी चाहन्छु तपाईँहरूलाई, किनभने आज एकदम ढिलो भइसकेको थियो माघे सङ्क्रान्तिको दिन, त्यही भएर सुँगुर चारवटा हालेको। अनि त्यही माथि फेरि काम यति होइन ग्याङ है, मैले चाहिँ फोन निकाल्नु पनि भएन क्या, त्यति धेरै काम। मैले चाहिँ सबै सामानहरू रेडी पारिसकेँ। मौसम हेर्न सक्नुहुन्छ आज, आम्मामामामा, हुस्से नै हुस्से, हुस्से नै हुस्से, आज यस्तो हुस्से छ नि ग्याङ। हल्का बाइक तताएको क्या, जाडोमा हेर्नु नि, सिट हेर्नु त। ए हाम्रो गाडी पनि अगाडि अघि आएर पुगिरहे बसिरहेछ। सो पुरै मेरो अनुहार त कस्तो भएको होला नि, मुख पनि धोएको छैन क्या, के भन्नु, छिटो उठिन्छ मात्रै क्या, मुख सुक केही धोएको छैन। आज त माघे सङ्क्रान्तिको दिन त खोइ, आज त मागेर खानु पर्ने हाम्रो, आज त माग्दै खाना अरे नि फेरि, आज मागेको चाहिँ होइन, मागेर खानु दिने अरे। तपाईँले खोइ के बनाउनु भयो तिलको लड्डु सड्डु? हेत्तेरिका, जहिले अल्छी गरेर हुन्छ, जहिले सुतेर मात्रै हुन्छ त। आम्मामामामामा, सकिएन मान्छेसँग। लु यस्तो उज्यालो भइसक्यो हेर्नु त, हामीलाई थाहा छ दाइले 6 बजीभित्रमा छिर्साउनु भन्नुभएको थियो त्यो दोकान। मासु नै बिग्रेछ साथीहरू, यहाँबाट झरेर। यो दिदीको मासु, यो पकाउनु त। चार्जर त लानुपर्छ, फेरि समस्या हुन्छ। हेर्नु न ग्याङ, आज मैले वचन नपठाइकन ढिलो भइसकेको छ। मार्सलाई खोइ चप्पलै छैन त मेरो, ए यहीँ खोलेछु यार, चप्पल त आज त यहीँ पो खोलेछु। गएँ आमा म। यो मासु त काट्नै पर्ने भयो यार। आम्मामा, यो मासु भनेर चिन्छ, हेर्नु त, मासु नै त हो नि त, तर हेर्नु ल। 1 2 ए ऊ लु 1 2 3। म पनि मेरो पसल चाहिँ पुगिसकेँ। अब मैले मासु त धेरै धेरै नै लिएर आएको छु। आज माघे सङ्क्रान्तिको दिन हो भनेर, तर बिक्री हुन्छ जस्तो लागेन मलाई, शङ्का लागिरहेको छ। खोइ हेर्नु न, खुट्टैमा त छवटा आएको छ क्या, 1 2 3 4 5 6। आम्मामामामामामा। लु तपाईँहरू गेस गर्नु होला यो मासु कति केजी पुग्छ होला भनेर। यो चाहिँ मेरो अन्दाजमा चाहिँ त्यस्तै 17 केजी, 17.6, 17.8 त्यस्तै भनौँ न, एउटा 17 नत्र 18। तपाईँहरू प्लिज गेस गर्नु होला कति चाहिँ पुग्छ होला। तर हेरौँ है त, म सुँगुर व्यापारी हो कि होइन है, कति पुग्ने हो नि, 12 पुगिसक्यो। ए मान्छेहरू नुहाइधुवाइ गरेर टिका सिका लाएर हिरो भएर आइसक्यो। अब चाहिँ मुख धरी धुवा छैन, के गर्नु। अघि तिनवटा थियो, अहिले ए अघि छवटा थियो, अहिले तिनवटा भइसक्यो, तिनवटा गइसक्यो। मासु पनि सकिनु आँटिसक्यो। अनि तपाईँहरूलाई म नुहाइको हेराउँछु। यो चाहिँ हाम्रो एकदम नयाँ दिनुभएको अरे क्या दिदीहरूले। दामी। यो चाहिँ यहाँबाट यस्तरी हात पुस्ने, यहाँ पनि हात पुस्ने, सर्ट सर्ट हात पुस्ने। अब मुख धुनु पऱ्यो। सबैजना त नुहाएर टिक्का सिक्का लाएर मासु लिन आइसकेँ। हेत लाजै मर्नु भइसक्यो मलाई। गोरो हुन्छु कि भनेर किनेको, गोरो त अलरेडी गोरै छु, त्यही पनि अझै गोरो चिटिक्क हुन्छ कि भनेर। फेसवास, कपाल पनि धेरै लामो भइसक्यो। कस्तो गोरो भयो ग्याङ म, चिटिक्क हिरो भयो होला नि त। साबुन त गयो नि, गएछ। ल ग्याङ, मेरो 30 डे च्यालेन्जको डे 1 यहीँ टुङ्गाउने गइरहेको छु म। अब तपाईँहरूलाई भिडियो कस्तो लाग्यो होला, लाइक सेयर कमेन्ट नगरिदिए पनि कमेन्ट चाहिँ गरिदिनुहोस् होला। सो यति भन्दै मैले पनि हजुरहरूसँग बिदा मागेँ। सधैँभरि खुसी रहनु होला र सबैजनालाई happy Maghe Sankranti and bye bye gang.